2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु।
आमा, बालेनले देश बनाउँछ।
कसैले मेरो कुरा काट्नु भनेको मेरै प्रमोसन हुनु हो हैन। त्यसलाई
वेल नमस्कार साथीहरू, हँसाउनेको हलो पार्ट 2 लिएर म यहाँहरू सामु उपस्थित भइसकेको छु। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ। आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ नेपालका प्रधानमन्त्री बालेन्द्र शाहजी। बालेनलाई स्वागत गरौँ। प्रधानमन्त्री बालेन्द्र शाहजी नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
अनि प्रधानमन्त्रीज्यू, पछिल्लो समय तपाईँलाई बोल्दै बोल्दैन भन्ने एक किसिमको आरोप लागेको छ नि, यसलाई तपाईँले कसरी खण्डन गर्न चाहनुहुन्छ?
काम हेर्नु होला, म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद।
काम मात्र गरेर भएन रे के, राष्ट्रको नाममा पनि सम्बोधन गर्नु पर्यो, महिना एक दुई महिनामा एकचोटि भन्छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
कुरा काट्दाखेरि के बुझिदिनु पर्यो भन्दाखेरि कसैले मेरो कुरा काट्नु भनेको मेरै प्रमोसन हुनु हो हैन। त्यसलाई चाहिँ मैले कहिले पनि गलत रूपमा लिएको छैन।
कि यो देश बन्छ त, अब स्विजरल्यान्ड बन्छ त, के लाग्छ तपाईँलाई?
आमा, बालेनले देश बनाउँछ।
देश बनाउने जिम्मेवारी अब हाम्रो काँधमा छ।
आलोचना धेरै गरे नि त विरोधीहरूले, तपाईँका साथीहरूले कति विरोध गरिरहेछन्।
बालेन शाहले नैतिकताको आधारमा अब राजीनामा दिनुपर्छ भन्दै आउनुभएको छ हजुरले।
हो त, अहिले पनि भनिरहेको छु त।
हर्क साथी के? हर्क तपाईँको प्रिय मित्र, I love you भन्नुहुन्थ्यो त अनि एकाचेका।
I love you.
अनि प्रधानमन्त्रीज्यू, जसरी चाहिने अहिले काम नगर्ने ठेकेदारहरू छन्, जसरी भागेका छन्, यिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
अनि पछिल्लो समय एकदमै विरोध गरिरहेको कुरा चाहिँ नि तपाईँलाई चाहिँ नि जुन आरोप लागिरहेको छ नि, सुकुम्बासीको मर्म बुझेन, सुकुम्बासी काठमाडौँका खोला किनारबाट हटायो भन्छन् नि, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या।
हजुर, हजुर।
त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा।
हजुर।
काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर, हजुर।
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या।
हजुर।
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर।
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यस्तो गलत नेरेटिभ चाहिँ डोजर जस्तो देखियो।
ए।
खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको।
हजुर, हजुर।
खोला छेउभन्दा बाहेक बिचको त त्यो लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ। त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तो यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको
रियल हो जन्मेको हामी यहाँ यो।
अनि जाँदा जाँदै यो देशका जनतालाई के भन्न चाहनुहुन्छ?
झिकै माया तमलाई, I love you.
अरे love you too, love you too. धेरै कुरा गर्न त बाँकी छ तपाईँसँग प्रधानमन्त्रीज्यू, अब के गर्ने, समय तपाईँसँग छैन, काममा एकदमै बिजी हुनुहुन्छ अनि विरोधीहरूले विरोध गरिरहेका छन्, यसलाई चाहिँ के भन्नुहुन्छ त? विरोधीहरूलाई तपाईँले के भन्नुहुन्छ त?
काम हेर्नु होला, म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद।
आजको भिडियो कस्तो लाग्यो प्रधानमन्त्रीसँग दोस्रो एपिसोडमा, म हँसाउने हलोको दोस्रो एपिसोडमा प्रधानमन्त्री बालेन शाहसँग अत्यन्तै रमाइलो अनि फन्नी कुराहरू गरेँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। म तपाईँहरू सामु नेक्स्ट एपिसोड 3 लिएर छिट्टै नै उपस्थित हुनेछु भन्दै त्यतिन्जेललाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।